खोइ पूजा सुजा गर्ने वरि के के हो यहाँ लिएर आऊ त।
गाउँ अब यो अरू ठाउँ गाउँतिर भइरहेको छ, यहाँ गर्नुहुँदैछ।
युवा अभियान लाइभमा यहाँलाई स्वागत गर्न चाहन्छौँ। यो अभियान अन्तर्गत आम युवालाई के सन्देश दिन सकिन्छ?
यो नेपालका युवाहरू श्रमसित गाँसिनुपर्छ, गाउँ बस्तीमा पुग्नुपर्छ, जनताको बिचमा पुग्नुपर्छ भन्ने यो अहिलेको आवश्यकता जुन हो त्यो आवश्यकता।
धेरै धेरै धन्यवाद।
हेर्नु नि,
पुरै गरेको छ है।
हजुर,
माटो त पुरै यो त।
माथि त झन् पाकेको छ।
रेगुलर 2 घन्टा बिहान हो नि त हजुर, यो बिहान त कति तगडा नि।
कठ बिचरा बुढाले हानिदिएको माटो।
गाउँ अब यो अरू ठाउँ गाउँतिर भइरहेको छ, यहाँ गर्नुहुँदैछ।
हाम्रो पार्टीका आदरणीय नेता, मुलुकका उपप्रधान तथा रक्षा मन्त्री, नेपाली कम्युनिस्ट आन्दोलनका धरोहर कमरेड ईश्वर पोखरेल, जसले देशैभरि युवा सङ्घ नेपाल र वाइसिएल नेपालको संयुक्त आयोजनामा हामी यो मुलुकलाई समृद्ध मुलुक बनाउन चाहन्छौँ, यो मुलुकलाई आत्मनिर्भर बनाउन चाहन्छौँ कृषिमा। यस अर्थमा कृषिलाई आत्मनिर्भर बनाउँदै भोलि आयात होइन निर्यात गर्ने तहबाट देशैभरि उत्पादन गर्न चाहन्छौँ हामी। र हामीले 700 भन्दा बढी ठाउँमा आज देशैभरि युवाहरू परिचालित गरेका छौँ र यो हिसाबले चाहिँ हजारौँ रोपनी बिघा चाहिँ आज खेतमा युवा लाने, युवाहरू गर्ने गर्दैछौँ। र यो धान दिवसको उपलक्ष्यमा आज भोलि पर्सि लगायत 3 दिनसम्म लगातार हामीले काम गर्नेछौँ। यो हिसाबले आज हाम्रो प्रमुख ज्यू आउनु भएको छ। म उहाँलाई हार्दिक स्वागत गर्दै यो कार्यक्रमको प्रारम्भ गरिदिनु हुन र त्यसैभरि कार्यक्रम प्रारम्भ भएको छ, उहाँले धान रोपेपछि यो कार्यक्रम प्रारम्भ गरिदिनु हुन कार्यक्रम।
अब यसो बोलिदियो हुन्थ्यो बोलाएर। अब यसो बोलिदिनु न।
सम्पूर्ण साथीहरू, हामीले हाम्रो देशभरिको यो 3 दिन जनश्रममा युवा अभियानको प्रारम्भ देशैभरि प्रारम्भ गरेका छौँ र यसको आधिकारिक प्रारम्भ मुलुकका उपप्रधान तथा रक्षा मन्त्री, हाम्रो पार्टीका आदरणीय नेता, कम्युनिस्ट आन्दोलनका अग्रज धरोहर कमरेड ईश्वर पोखरेलले प्रारम्भ गर्नुभएको छ। हामीले केही 2-3 गरा खेत धान पनि रोपेका छौँ। अब देशभरिका साथीहरूलाई, युवा साथीहरूलाई र मिडियाका साथीहरूलाई सम्बोधन गरिदिनु हुनका लागि सम्माननीय उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आज धान दिवस हो। यो धान दिवसको अवसरमा नेपालका युवाहरूले, परिवर्तन चाहने युवाहरूले किसानहरूका खेतमा गएर धान रोप्ने अभियान एउटा सुरु गर्नुभयो र यो 3 दिनसम्म यो अभियान जारी रहन्छ। यसले कति खेत रोप्यो भन्नुभन्दा पनि यसको एउटा सन्देश छ। त्यो सन्देश भनेको के हो भने युवाहरू देशका मजदुर किसानसित एकाकार हुन चाहन्छन्, श्रममा गाँसिन चाहन्छन्। यो श्रममा गाँसिएर उनीहरू मुलुक परिवर्तनको एउटा अभियानमा सहयोग पुर्याउन चाहन्छन् भन्ने मुख्यतः यसको सन्देश हो।
आज युवाहरूले जुन यो काम गर्नुभएको छ, सुरु गर्नुभएको छ, यसको लागि म धन्यवाद दिन चाहन्छु। युवाहरूले कुनै एउटा चाडपर्व जस्तो मनाएर मात्रै होइन, हामी सही ढङ्गले अगाडि बढ्ने हो भने श्रमसित गाँसिनुपर्छ र श्रमजीवी जनतासित गाँसिनुपर्छ, तब मात्रै हामीहरूले परिवर्तनको अगुवाई गर्न सक्छौँ। यो चिजलाई बुझ्नुपर्छ। त्यसकै एउटा सङ्केतको रूपमा आज धान दिवसको अवसर पारेर खेतमा गएर, किसानहरूका खेतमा गएर धान रोपाइँ गर्ने जुन उहाँहरूले फैसला गर्नुभयो, यसको साङ्केतिक अर्थ छ, यसको जुन अर्थ छ त्यो अर्थलाई बुझ्नुपर्छ र यसप्रति हामी सबैले ऐक्यबद्धता जनाउनुपर्छ। युवाहरूले सुरु गरेको यो अभियानमा पार्टीको नेतृत्वमा रहेका, सरकारको नेतृत्वमा रहेका व्यक्तित्वहरू पनि सहभागी हुने कुरा यसको एउटा ऐक्यबद्धताको लागि, ऐक्यबद्धता मात्रै होइन, हामी सबैले परिवर्तन चाहने जनताले जुन अपेक्षा गरेका छन् त्यो अपेक्षालाई सघाउनको लागि जानुपर्छ भन्ने कुराको सन्देश हो। यसको लागि म धन्यवाद दिन चाहन्छु। र आज म युवा सङ्घको साथीहरूलाई के भन्न चाहन्छु भने देशभरि युवाहरूको आह्वानमा कति परिचालित भए, यो खालि प्रचारको लागि मात्रै होइन, युवाहरू कति परिचालित भएर यो अभियानमा कतिले योगदान गरे भन्ने कुराको एउटा व्यवस्थित अभिलेख राख्नु पनि पर्छ। यो धान दिवस मात्रै होइन, अरू अरू अवसरमा पनि जनतासित एकाकार हुने अभियानमा चाहिँ सरिक हुनको लागि योजनाबद्ध ढङ्गले लाग्नुपर्छ। हामीले जनताको साथ छोड्यौँ भने, भुइँ छोड्यौँ भने हामी बाँच्न सक्दैनौँ। यो चिजलाई बिर्सनु हुँदैन। त्यस कारणले जनतासित एकाकार हुने, भुइँसित कहिले पनि सम्बन्ध नतोड्ने यो प्रतिबद्धतालाई व्यवहारमै लागू गर्नुपर्छ। युवा सङ्घको आजको यो अभियानले यस दिशामा ठोस सहयोग पुर्याओस्। म युवा सङ्घका साथीहरूलाई धन्यवाद दिन चाहन्छु।